उपप्रधान तथा गृहमन्त्री रबि लामिछाने सहकारीको विवादबाट बाहिर निस्कन सकेका छैनन्। कान्तिपुरले सुप्रिम सहकारीबाट रविको नाममा 1 करोड 80 लाख निकासा भएको भन्दै उनीमाथिको प्रहारलाई निरन्तरता दिइरहेको छ। कान्तिपुरको समाचारले सामाजिक सञ्जालमा रवि विरोधीहरूलाई खुराक मिलेको थाहा पाएपछि गृहमन्त्री रबि लामिछानेले पनि सामाजिक सञ्जाल मार्फत नै कान्तिपुरलाई कडा जवाफ फर्काएका छन्। आफ्नो नाममा नक्कली धितो ऋण खाता खडा गरेर ऋण प्रवाह भएको देखाइएको लामिछानेले बताएका छन्। मैले ऋण लिएको होइन, मेरो व्यक्तिगत खातामा सहकारीको पैसा आएको ल्याएको केही पनि होइन छैन, रविले स्पष्ट पार्दै भनेका छन्। अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, तीन पुस्ते विवरण लगायतका कुनै विवरण नरहेको उनले दावी गरेका छन्। ल्याप्चे हस्ताक्षर समेत छैन, अर्थात् मैले ऋण लिएको छैन, मेरो नाम लेखिएको मात्र छ। रकम जम्मा गर्नेले स्पष्ट भनेकी छन् कि कसैले नाम लेखिदिनु भनेको भरमा रबि लामिछानेको नाम लेखिदिएको मात्र हो, के जीबी राईका सारा बदमासीको ठेक्का मैले मात्र लिनुपर्ने हो भन्दै गृहमन्त्री रबि लामिछानेले सामाजिक सञ्जाल मार्फत नै कान्तिपुरलाई कडा जवाफ फर्काएका छन्। हुन त रबि लामिछाने जस्तै कान्तिपुरका अर्का एक कर्मचारीले पनि सोही सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्कको खातामा पैसा जम्मा गरेको देखिन्छ, तर कान्तिपुरले उक्त समाचारलाई भने सम्प्रेषण गरेको छैन। आफ्ना कर्मचारी र गृहमन्त्री रबि लामिछाने एउटै विवादमा मुछिँदा रबि लामिछानेको मात्र समाचार सम्प्रेषण गर्दै आफ्ना कर्मचारीको समाचार कान्तिपुरले लुकाएको छ। गृहमन्त्री रबि लामिछानेले आफू जस्तै कान्तिपुरका एक जिम्मेवार कर्मचारी पनि ऋणीको सूचीमा रहेको खुलासा फेसबुकबाट गरेका छन्, तर उनले कर्मचारीको नाम भने खुलाएका छैनन्। नाम लेख्दै ऋण तिर्दै गरेका कैयौँ मान्छेमध्ये म पनि एक रहेछु, कान्तिपुरकै एक कर्मचारी पनि रहेछन्, अनि गैरकानुनी ऋण प्रवाहमा मेरो संलग्नता कसरी हुन्छ, रविले प्रश्न गरेका छन्। स्रोतका अनुसार रवि र पुष्पराज दुवैको केस उस्तै हो। पुष्पराज विगतमा ग्यालेक्सी टेलिभिजनमा कार्यरत छँदा उनको नामबाट पनि पैसा निकालिएको थियो। नाम जसजसको राखे पनि वास्तविक ऋणी भने सहकारी सञ्चालक जीबी राई आफै हुन्, जो गोर्खा मिडिया नेटवर्कका सञ्चालक थिए। आफ्नो टिभीमा सहकारीबाट लगानी भित्र्याउन उनले टिभीमा कार्यरत व्यक्तिहरूको नाम र कागजात प्रयोग गरेको देखिएको छ।
अब फेरि कान्तिपुर लेख्छ अनि एक अर्ब हिनामिनामा रबि लामिछाने यसमा पनि जोडिए भनेर म सदस्य नै नभएको, म भिक्टिम भयो भन्ने सोधेको छैन। अब फेरि छानबिन समिति बनाएर कसरी गर्न खोज्छ भनेर उहाँले सोध्नु भएको भए र यो विषयान्तर गर्न खोज्नु भएको हो भने म गृहमन्त्रीज्यूलाई चुनौतीका साथ भन्न चाहन्छु, मैले तपाईँले बनाएको समितिमा बयान दिएर आएको छु, त्यो सार्वजनिक गर्नुपर्छ कि पर्दैन? मन्त्री परिषदबाट तपाईँले मलाई आरोप लगाएको एउटा पत्रिकाले छापेको भरमा र जुन विदेशी कम्पनीको हवाला दियो कान्तिपुरले, त्यो विदेशी कम्पनी विदेशी कम्पनी होइन, रामेश्वर थापाको कम्पनी हो। जुन कम्पनीले योभन्दा अगाडिका गृहमन्त्रीहरूलाई यस्तो सम्झौता त्यही कम्पनीले यो कार्यविधिमा विदेशी कम्पनीलाई दिने भन्ने छैन, यस्तो मैले सार्वजनिक गरिसकेको छु, 1 2 3 4 5 यस्ता सम्झौता गरिसकेको छ। जुन विदेशी कम्पनी भन्यो त्यो विदेशी कम्पनी विदेशी कम्पनी होइन, कुनै बेलाको उहाँको साझेदार रामेश्वर थापाको कम्पनी हो, नेसनल के भन्ने कम्पनी हो उहाँको, त्यो कम्पनीबाट उहाँले गर्नुभएको रहेछ। कार्यविधि मन्त्रीले 3 दिनमा बनाउँदैन, तर कान्तिपुरले कुन विदेशी भन्नु पर्दैन उसलाई, किन भन्नु पऱ्यो उसलाई? उसले लेखिदिइहाल्छ, गृहमन्त्री तयार भइहाल्नु छानबिन बनाउन। छानबिन गरेपछि समाउनु सक्नुपर्छ गृहमन्त्रीज्यूले। अब गृहमन्त्रीज्यूलाई म अर्को पनि कुरा बताउन चाहन्छु, अब मैले बताउनु पर्ने भयो यहाँनिर सम्मानका साथ आदरका साथ म गृहमन्त्रीज्यूलाई एउटा जानकारी गराउन चाहन्छु। मैले ठुलो अपेक्षा गरेको थिएँ गृहमन्त्रीज्यूबाट। तपाईँहरूलाई याद छ होला, मैले सदनबाट यो मलाई केही सूचना छ सुन तस्करीमा र त्यो सूचना चाहिँ म अनुसार यस्तो यस्तो छ भनेर इङ्गित गरेको थिएँ। धेरैले सूचना भएको मान्छे दिनुपर्छ नि, दिनुपर्छ नि, छ भन्ने हो भन्नुभयो। म पद र गोपनीयताको शपथ खाएको सांसद हो, मैले कुन सूचना कहाँ दिने भन्ने कुराको ध्यान र ज्ञान राख्नुपर्छ। मैले माननीय गृहमन्त्रीज्यूलाई गएर नै देखाएर नै, गृहमन्त्रीज्यू तपाईँको निकटमा रहेको मान्छे जो अध्यागमनको डिजी हुनुहुन्छ झलकराम अधिकारी, उहाँको संलग्नता देखिएको छ। उहाँले दावा भन्ने मान्छे जो सुन तस्करीको नाइके, उहाँलाई यो यो सामानमा सुन आयो है भनेर यी यसरी तपाईँलाई देखाइन्छु, यी सामानबाट सुन आयो भनेर दिन पठाउनु भएको छ। दावाले उहाँलाई this is my number भनेर पठाएको छ। दाई कङ्ग्रेचुलेसन, दाई नमस्ते, I have a good business for you भनेर very good amount cash I know well भनेर यहाँ दावाले भनेको छ। ओके ओके स्योर भनेर पठाएको छ। दावालाई आइसकेपछि यी यी सामानमा सुन आएको छ भनेर पठाउनु भएको छ। यी सामानको या यही सामान त्यो अहिले छानबिन गर्ने जुन जहाँ गएर छापा मारियो, छापा मारिएको ठाउँमा यी सामान छन् कि छैनन् हेरेर चेक गर्नुहोस्, यिनै सामान गएका छन्।
कान्तिपुर लगायतका मिडियाहरूले गलत समाचार सम्प्रेषण गरेको भन्दै गृहमन्त्री रबि लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत नै स्पष्टीकरण दिएका छन्। उनले लेखेका छन्, कान्तिपुर लगायतका केही मिडियाहरूले आज फरक तरकारी पस्केछन्।
आलु काउली खाँदा खाँदा वाक्क लाग्थ्यो, आज काउली आलु आएछ, फरक त्यति हो। भ्रम पढेर भ्याइसकियो होला भन्ने सम्झेर केही तथ्यहरू दुई बुँदामा राख्दैछु। बुँदा नम्बर 1, रबि लामिछानेको नाममा फेक धितो ऋण खाता क्रिएट गरी ऋण प्रवाह भएको देखाइएको हो, ऋण लिएको होइन। मेरो व्यक्तिगत खातामा सहकारीको पैसा आएको लिएको गएको केही होइन छैन। अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फार्म, 3 पुस्ते विवरण लगायतका कुनै विवरण छैन। ल्याप्चे हस्ताक्षर समेत छैन, अर्थात् मैले ऋण लिएको छैन, मेरो नाम लेखिएको मात्र हो। रकम जम्मा गर्नेले स्पष्ट भनेकी छन् कि कसैले नाम लेखिदिनु भनेको भरमा रबि लामिछानेको नाम लेखिदिएको मात्र हो। के जीबी राईका सारा बदमासीको ठेक्का मैले लिनुपर्ने हो? के अभियोग पत्रमा मैले गैर कानुनी ऋण लिएको भन्ने पुष्टि भएको छ र? अभियोग पत्रमा गोर्खा मिडिया नेटवर्क प्रालीमा तत्कालीन समयमा सेयर धनी रहेको बाहेक रबि लामिछाने भन्ने व्यक्तिले सुप्रिम सहकारी ठगी गरेको भन्ने कुनै प्रमाण कागजातहरूबाट पुष्टि भएको कहीँ कतै छ? म जीबी राईले ल्याएको लगानीको आम्दानीको स्रोत हेर्ने आधिकारिक थिएँ कि ऋण मागकर्ता थिएँ कि ऋण दिने सहकारीको आधिकारिक व्यक्ति थिएँ? कि म 2-4 करोड ठकठाक गरेर जीवन धान्न पर्ने हैसियतको मान्छे हुँ? अभियोग पत्रले त स्पष्ट पारेको छ त कि कान्तिपुरले छुट्टै अभियोग पत्र प्राप्त गर्यो। अदालतमा अभियोग पत्र दायर भएको मुद्दामा सहकारी सञ्चालनमा महत्त्वपूर्ण जिम्मेवारीमा रहेका 28 जना प्रतिवादीहरूले के कति रकम कुन प्रतिवादीले ठगी गरी हिनामिना गरेको भनी बिगो दाबीसहित प्रतिवादी कायम भइसकेकाले फेक ऋणी क्रिएट गरिएको व्यक्तिलाई बयान लिने, मुद्दा दायर गर्ने, प्रतिवादी कायम गर्ने आफै कानुन विपरीत होइन र? प्रमाण चाहिन्न कि कान्तिपुर हेडलाइन नै सारा प्रमाण हुन्। नाम लेख्दै ऋण तिर्दै गरेका कैयौँ मान्छे मध्ये म पनि एक रहेछु। कान्तिपुरकै एक कर्मचारी पनि रहेछन्। अनि गैर कानुनी ऋण प्रवाहमा मेरो कसरी संलग्नता हुन्छ? कान्तिपुरको समाचारमा आए जस्तो सरकारी वकिलले अभियोग पत्रमा रबि लामिछानेले गैर कानुनी रूपमा ऋण लिएको पुष्टि भएको छैन। बुँदा नम्बर 2, बुँदा नम्बर 1 पटक पटक पढ्नुहोला, बुझ्ने गरी पढ्नुहोला। अन्त्यमा म सहकारी ठगी कार्यमा कहीँ कतैबाट नजोडिएको र नदेखिएको प्रमाणसहितको तथ्य पुष्टि हुँदाहुँदै प्रहरीको अनुसन्धान र अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने कार्यमा नलाग्न सबैलाई अनुरोध गर्दछु। फौजदारी न्यायको सिद्धान्तले प्रमाण र न्यायको आधारमा दोषी प्रमाणित गर्नुपर्छ भन्छ। प्रमाणको अभावमा कानुन विपरीत मलाई बलजबस्ती प्रतिवादी कायम गराउन विशेष गरी कान्तिपुरले उत्प्रेरित गरिरहेको छ। यसको जवाफ म खोज्दैछु, छिट्टै खोज्छु। धैर्य गर्नुहोला। मैले आजसम्म आफ्ना शुभचिन्तकहरूलाई निराश बनाएको छैन। भोलि आलु काउली कि काउली आलु कि मिक्स ह्याप्पी चैते दसैँ भन्दै गृहमन्त्री रबि लामिछानेले कान्तिपुरको उक्त हेडलाइनको खण्डन गरेका छन्। पटक पटक गृहमन्त्री रबि लामिछानेमाथि कान्तिपुरले यसरी भ्रामक समाचार सम्प्रेषण गरेको भन्दै रबि लामिछाने स्वयंले खण्डन गर्दै आइरहेका छन्। यसरी पटक पटक एउटै मुद्दामा गृहमन्त्री रबि लामिछाने र कान्तिपुर आम्ने सामने हुनुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।